म आज पाण्डवको पक्षमा मैले पक्ष लिनुपर्छ, सत्यको पक्षमा म हुनुपर्छ भनेर मैले रासपाको पक्ष लिएको हो। र यो बेला भनेको कौरवको पक्षमा लाग्ने हो कि पाण्डवको पक्षमा?
मुद्दा उठाइराख्नु भएको, देशको माटोको बारेमा बोलिराख्नु भएका मान्छेहरू त अब परिवर्तनको पक्षमा आउनु नै पर्छ। उहाँ आउनु भएको छ, एकदमै खुसी लागेको छ।
चर्चित पत्रकार राजीव खत्री यति बेला रासोपामा प्रवेश गर्दै हुनुहुन्छ, तपाईँलाई हामी देखाइरहेका छौँ।
र अर्को कुरा अघि एकजना साथीले भन्नुभएको थियो, तपाईँले पार्टी चाहिँ अर्को किन खोल्नु भएन भने, पार्टी खोल्नुपर्ने आवश्यकतै छैन। जुन मैले सोचेको पार्टी मेरो सोचभन्दा माथिको पार्टी खुलिसकेको छ भने मैले किन अरू पार्टी सोच्नु पर्यो? आवश्यकतै छैन। भोजराज थापालाई मैले छोडेको होइन, भोजराज थापा सँगसँगै हुनुहुन्छ। आजको यो साइट मात्रै नजुरेको, कुनै समय उहाँ आउन सक्नुहुन्छ र ढिलो चाँडोको कुरा हो भोजराज थापा, किनभने भोजराज थापाको मनमा रासपा छ, मैले बुझेको छु। त्यस कारणले गर्दा ढिलो चाँडो हो, उहाँ आउनुहुन्छ भन्ने मलाई लाग्छ। हिजो रवि लामिछानेले पत्रकारिता गर्दाखेरि एक थरीले उहाँलाई कहिले पनि पत्रकार मानेनन्, तर जनताले उहाँलाई पत्रकार माने र त्यही कारणले गर्दा उहाँले पार्टी खोलेर त्यो स्थानमा पार्टीलाई पुर्याउनु भयो। तर एक थरीले, त्यही थरीले, अर्को थरी भन्दिनँ, त्यही थरी जसले पत्रकार मान्दैन थियो उसैले उहाँलाई पार्टी पनि मानेन, नेता पनि मानेन।
होइन, रवि केन्द्रित कसरी हुन्छ भनेको क्या, रवि एउटा फादर हो होइन, एउटा देशले खोजेको र जनताले खोजेको नेता हो, जनताको नेता हो, जननेता हो।
कुनै पनि एउटा इकोनोमिक्समा एउटा नियम हुन्छ, एउटा लेभलसम्म पुगेपछि त्यो लेभलबाट तल झर्ने क्रम हुन्छ। नेपाली राजनीतिमा विकृत राजनीतिको एउटा चरम लेभलमा यति बेला नेपालको राजनीति छ र त्यो राजनीति सधैँभरि त्यही ठाउँमा रहिरहन सक्दैन। र यति बेला ठ्याक्कै भन्ने हो भने महाभारतमा जसरी कौरव र पाण्डवको युद्ध हुने समयमा को कौरवको पक्षमा को पाण्डवको पक्षमा लाग्ने भनेर एउटा परिस्थिति जति बेला सिर्जना भएको थियो, त्यसै गरी नेपाली राजनीतिमा यति बेला कौरव र पाण्डवको को पक्षमा को विपक्षमा रहने भन्ने अवस्था यति बेलाको हो। र मैले यति बेला पत्रकारितामा रहँदा जतिखेरसम्म मैले भुइँ मान्छेको आवाज बोलेँ भन्ने मलाई लाग्छ। सिंहदरबारभित्र या बालुवाटारभित्र मन्त्री परिषदका बैठकहरू रहँदा त्यहाँ के निर्णय भए र त्यो निर्णय बाहिर आएर प्रवक्ताले भन्दै गर्दा जस्ताको तस्तै मैले त्यसलाई पस्किनलाई कहिले पनि रुचाइनँ। आखिर उनीहरूले गरेको निर्णयले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भन्ने नजरबाट मैले हेरेँ र त्यही किसिमको पत्रकारिता गरेँ। त्यो माया मैले यहाँ देखेको आज म आज राजनीतिमा मैले पहिलो खुड्किलो राख्दै गर्दा, मेरो जीवनमा पहिलोपटक राजनीतिक दलको सदस्यता लिँदै गर्दा र म आज पाण्डवको पक्षमा मैले पक्ष लिनुपर्छ, सत्यको पक्षमा म हुनुपर्छ भनेर मैले रासपाको पक्ष लिएको हो। र यो बेला भनेको कौरवको पक्षमा लाग्ने हो कि पाण्डवको पक्षमा? फेरि कौरव, म पाण्डवको पक्षमा आउँदै गर्दा मैले चाहिँ धर्म, म सत्यको पक्षमा, म धार्मिक भएर धर्म आफ्नो पुरा गर्दैछु भन्दिनँ। कौरवको पक्षमा लागेर पनि फेरि त्यहाँ पनि धर्म निर्वाह गर्न सकिन्छ फेरि, किनभने पापमा पनि धर्म हुन्छ र धर्ममा पनि धर्म हुन्छ। यदि तपाईँ पापको पक्षमा लागेर पूर्ण रूपमा त्यहाँ वफादार रहनुहुन्छ भने त्यो पनि धर्म हो। जस्तो तपाईँलाई एउटा उदाहरण दिउँ, शिशुपालले कृष्णलाई 100 गाली गर्छन्, अन्त्यमा कृष्णद्वारा चक्रले काटिएर शिशुपालको मृत्यु हुन्छ, तर शिशुपाल कृष्णमै विलीन हुन्छन्। कारण किन भन्दा उसले अधर्ममा पनि धर्म पुरा गरेको थियो। विषले यदि विषको काम गरेन भने त्यो धर्म हुँदैन विषको। त्यसैले गर्दाखेरि जो जो जहाँ जहाँ बसेर पनि धर्म निर्वाह गर्न सकिन्छ। मैले चाहिँ मेरो धर्म आज 20 वर्षको पत्रकारितालाई मेरो लागि यो राजनीतिको महाभारतमा मैले पाण्डव पक्ष चाहिँ मैले रासपालाई बुझेँ यतिको समयसम्म। त्यस कारणले मैले आज यो पक्षबाट अबको न्याय र अन्याय बिचको लडाइँमा न्यायको पक्षबाट शङ्खनादको सुरुवात गर्ने मैले आजबाट उद्घोष गरेँ। उम्मेदवारको विषयमा मैले मेरा रुचिहरू हुन सक्लान्, मेरा आफ्ना केही कुराहरू हुन सक्लान्, तर आज मैले कुनै पनि क्षेत्र या यो भनेको छैन पार्टी। अब म किनभने म यो संस्थामा आबद्ध भइसकिसकेपछि टिमवर्कको कुरा हुन्छ, संस्थाको कुरा हुन्छ, सरसल्लाहका कुरा हुन्छन्। म एक्लै थिएँ भनेदेखि त म स्वतन्त्र रूपमा उठेर म यो क्षेत्रबाट चुनाव उठ्छु भन्थेँ होला। 17 साल 7 साल पछाडिका परिवर्तन बिचमा जति फेजहरू परिवर्तन हुँदै आए र त्यो बिचमा जे जस्ता घटनाक्रमहरू भए त्यो पछाडि 46 साल पछाडिको अवस्थामा हामीले जुन किसिमको सोच या 65-63 को आन्दोलन पछाडि जुन किसिमको परिवर्तनको अपेक्षा हामीले खोजेका थियौँ त्यो पुरा भयो कि भएन भन्दाखेरि पुरा भएन। पुरा नभइसकेपछि बरु त्यो समय नै ठिक थियो, कम्तीमा आधार त तयार भएको थियो, त्यसपछि अपेक्षा अनुसार किन भएन भनेर मैले जहिले पनि प्रश्न उठाएको हो। उद्योग कल कारखानाको कुरा गर्दा हुन्, मैले केही समय अगाडि मात्रै यहीँ दोलखाबाट फर्किने बेलाको क्रमको एउटा ढुङ्गा कारखानाको कुरा गरेको थिएँ मैले। राज संस्थाको पालामा 2035 सालमा सुरु भएको उद्योग आज बन्द अवस्थामा छ भनेपछि हामीलाई यो गणतन्त्रले कहाँ पुर्यायो भनेर मैले प्रश्न, त्यो भनेको त बा गणतन्त्रप्रतिको मेरो प्रेम पनि त होला नि, होइन र? तपाईँले बुवालाई आमालाई या कसैलाई प्रश्न बढी गर्नुहुन्छ भनेदेखि त्यो प्रश्नभित्र माया पनि हुन्छ क्या कहिलेकाहीँ, त्यो दुइटै कुरा हुन सक्छ।
तपाईँ सक्षम व्यक्ति हुनुहुन्छ, तपाईँ आफैमा पनि 20 वर्ष लामो पत्रकारिता गरेका व्यक्ति हुनुहुन्छ होइन? तपाईँ पार्टी प्रवेश गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कुन जिम्मेवारी, कुन पद दिइएको छ खास?
मैले कुनै पनि जिम्मेवारीको यहाँ बार्गेनिङ गरेरै आएको छैन, मैले कुनै जिम्मेवारी मागेको पनि छैन। र अर्को कुरा अघि एकजना साथीले भन्नुभएको थियो तपाईँले पार्टी चाहिँ अर्को किन खोल्नु भएन भने, पार्टी खोल्नुपर्ने आवश्यकतै छैन। जुन मैले सोचेको पार्टी मेरो सोचभन्दा माथिको पार्टी खुलिसकेको छ भने मैले किन अरू पार्टी सोच्नु पर्यो, आवश्यकतै छैन। मैले अहिले उहाँलाई तपाईँ पाण्डवको कुन पक्षमा भन्नुभयो भने सत्यको पक्षमा भनेर मैले भने पाण्डवमा सत्यको पक्षमा को सत्यवादी को भन्यो भने युधिष्ठिर हुन्छ होला, जेठो बाटो उही हुन्छन् होला, होइन? पात्रको हिसाबले मैले त्यही रूपमा पनि उहाँलाई हेर्न सक्छु। या हजुर म होइन, म छैन, अर्जुन यहाँ अरू नै हुनुहुन्छ।
अर्जुनको तपाईँ अर्जुन हुनुहुन्छ?
म भर्खर प्रवेश गर्दैछु एउटा कुनै ठाउँबाट, म यहाँ आएर चाहिँ म पाण्डवको पक्षमा त धेरै थिएँ नि, कति थिए कति थिए नि, होइन र? सबैको नाम त महाभारतमा हामीलाई याद हुँदैन नि, त्यस्तै याद नहुने पात्र म हो।
कुनै पद चाहिँदैन, कुनै पदको बार्गेनिङ भएन भन्नुभयो होइन?
छैन छैन
चाहिन्छ नि त पद त, किन चाहिँदैन पद?
होइन, अब त्यो चाहिँ उहाँहरूले भन्नुभयो भने पछिको कुरा अहिले मैले भनेको पनि छैन नि त, चाहिएको छैन नि त।
जस्तै छ नि राजीव दाइ, तपाईँसँगै सामाजिक सञ्जालमा जोडिएका तपाईँका पछिल्लो समयमा एकदम मिल्ने पात्र भोजराज थापा हुनुहुन्थ्यो।
हजुर,
भोजराज थापालाई तपाईँले कहाँ छोड्नुभयो? तपाईँ एक्लै आउनुभयो राजसभामा।
भोजराज थापालाई मैले छोडेको होइन, भोजराज थापा सँगसँगै हुनुहुन्छ। आजको यो साइट मात्रै नजुरेको, कुनै समय उहाँ आउन सक्नुहुन्छ र ढिलो चाँडोको कुरा हो भोजराज थापा, किनभने भोजराज थापाको मनमा रासपा छ, मैले बुझेको छु। त्यस कारणले गर्दा ढिलो चाँडो हो, उहाँ आउनुहुन्छ भन्ने मलाई लाग्छ। हजुर,
गगन, बालेन, हर्क उहाँहरूलाई के सुझाव छ तपाईँको? कुलमान पनि अहिले नयाँ उदाउँदो शक्तिहरू
मेरो यो त मेरो पत्रकारिता मैले गर्दादेखि आजसम्मको कुरा के हो भने उहाँहरू ढिलो चाँडो एक ठाउँमा हुनुपर्छ भन्ने नै हो मलाई। त्योभन्दा
सुझाव के छ तपाईँको? आज तपाईँ राजसभामा आउनुभयो, बालेन, हर्क, कुलमान, हजुर।
किनभने मेरो सुझाव मैले भनिहालेँ यसमा के भन्नु, मेरो कुरा यति हो कि पुराना दलहरू नराम्राका लागि, लुट्नका लागि एक ठाउँमा आउन सक्छन्, होइन? तपाईँ हेर्नुहोस् न, हिजोको दिनमा सत्ता चलाउँदा पक्ष र प्रतिपक्ष हुनुपर्ने थियो, तर यो देशमा प्रतिपक्ष कहिले पनि हुँदैन थियो। सत्ता पक्षले जति भाग लगाउँथ्यो त्यसको ह्याकुला र फिला नापी नापी मागी मागी प्रतिपक्षले खान्थ्यो क्या। कम्तीमा रासपाले त्यो एउटा पक्षमा हुँदा सत्तामा रह्यो, विपक्षमा हुँदाखेरि विपक्षको भूमिका निर्वाह गरौँ। त्यस कारणले पनि मैले आजको दिनमा भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने पुराना दलहरू नराम्रो कर्म गर्नका लागि एक ठाउँमा मिल्न सक्छन् भने राम्रो सोच भएका व्यक्ति या पार्टीहरू एक ठाउँमा किन आउन सक्दैनन्, यति मात्रै हो मेरो कुरा र आउनुपर्छ। आजबाट मैले मेरो सभापति भन्छु रवि लामिछाने, योभन्दा अगाडि म दाई हुन्थेँ, पत्रकारिताको हिसाबले पनि मैले अग्रजको रूपमा उहाँलाई लिएको हो। एउटा चिज तपाईँहरू मान्नुहोस्, हिजो रवि लामिछानेले पत्रकारिता गर्दाखेरि एक थरीले उहाँलाई कहिले पनि पत्रकार मानेनन्, तर जनताले उहाँलाई पत्रकार माने र त्यही कारणले गर्दा उहाँले पार्टी खोलेर त्यो स्थानमा पार्टीलाई पुर्याउनु भयो। तर एक थरीले, त्यही थरीले, अर्को थरी भन्दिनँ, त्यही थरी जसले पत्रकार मान्दैन थियो उसैले उहाँलाई पार्टी पनि मानेन, नेता पनि मानेन, उहाँको पार्टीलाई पार्टी पनि मानेन, नेतालाई नेता पनि मानेन।
त्यस कारणले गर्दाखेरि त्यो भित्रका प्रपञ्च के थिए, कस्तो थियो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। आज रवि लामिछाने जेलभित्र हुँदा पनि बाहिर के छ, रवि लामिछाने के हो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। मैले यो कुरा भन्नै पर्दैन। अब रह्यो कुरा के भन्दाखेरि म माथिको आक्रमण भन्नुहुन्छ भने मैले पत्रकारिता गर्दा मलाई पनि त मैले पत्रकारितामा आइडल मानेको रवि लामिछाने, त्यही तवरबाट मैले पत्रकारिता गरेँ। मलाई पनि त पत्रकार मानेनन् नि त एक थरीले। आज म राजनीति गर्दै गर्दाखेरि मलाई राजनीति त्यो पत्रकार नमान्नेले आज मलाई यो राजनीतिज्ञ हो भनेर नमान्न पनि पाउँछ नि, उसको अधिकारको कुरा। अब उसले प्रपञ्च पनि रच्न पाउँछ नि त मसँग, तर त्यो प्रपञ्चलाई कसरी चिर्ने भन्ने कुरा अहिले म माथि भयो भने मैले हो, अहिले मेरो सभापतिमाथि भइरहेको कुरा सभापतिले पनि चिर्दै हुनुहुन्छ, हामीले पनि उहाँलाई सहयोग गर्छौँ।
रवि लामिछाने सँगसँगै काम गर्नुभएका सहकर्मी, 20 वर्षभन्दा बढी लामो समय रहेको अनुभव रहेको पत्रकार राजीव खत्रीले पार्टी प्रवेश गर्नुभएको छ। तपाईँहरूले स्वागत गर्नुभएको छ, स्वागत समारोहमा तपाईँ उपस्थित हुनुहुन्छ। कस्तो महसुस गर्नुभएको छ उहाँलाई तपाईँले पाउँदाखेरि आफ्नो पार्टीमा?
एकदमै खुसी लागेको छ नि। अब एउटा प्रखर व्यक्तित्व जो चाहिँ जनताको लागि आजको दिनसम्म 20 वर्ष अगाडिदेखि आजको दिनसम्म जनताको मुद्दामा मात्र आवाज बुलन्द बनाइराखेको मान्छे, एउटा पत्रकारिताको थ्रुबाट जनतासँग भिजिराखेको मान्छे, पत्रकारिताको यात्रालाई बिट मारेर अब चाहिँ होइन, पत्रकारिताले मात्र हुँदैन, अब चाहिँ प्रत्यक्ष राजनीतिबाट नै जनताको मुद्दालाई चाहिँ उठाउनुपर्छ भनेर चाहिँ आउँदै गर्दाखेरि हामीलाई त त्यो एकदम गर्वको कुरा हो। यसरी नै हरेक व्यक्तित्वहरू जो चाहिँ आफआफ्नो ठाउँबाट आफआफ्नो भूमिका निर्वाह गरेर चाहिँ नागरिकहरूको, आम जनताहरूको मुद्दा उठाइराख्नु भएको, देशको माटोको बारेमा बोलिराख्नु भएका मान्छेहरू त अब परिवर्तनको पक्षमा आउनु नै पर्छ।
पक्र्न त
उहाँ आउनु भएको छ, एकदमै खुसी लागेको छ।
भनेपछि पार्टी सक्षम बन्दैछ दिनानुदिन।
एकदमै यो त बन्नै पर्यो नि, किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जनताले जन्माएको पार्टी हो, न कि यो कुनै इन्डियामा गएर चाहिँ भेटघाट गरेर इन्डियाका मान्छेहरूसँग, त्यहाँका नेताहरूसँग भेटघाट गरेर जन्मिएको पार्टी होइन। जनताले परिवर्तन चाहिएको छ, अब हाम्रो देशलाई र हामीलाई परिवर्तन चाहिएको छ भनेर जनताले जन्माएको पार्टी हो। त्यसैले यो त एकदम गर्वको कुरा हो नि।
अहिले हामी वनस्थलीमा छौँ, तर पनि हामी कुरा गर्छौँ नखुको। नखु यति बेला पार्टी कार्यालय बन्दै गइरहेछ क्या।
एकदमै
तपाईँहरूका शीर्षस्थ नेताहरू यति बेला नखु कारागारमा हुनुहुन्छ, भेटवार्ता गर्नुहुन्छ, चुनावको तयारी गर्नुभएको छ, आन्तरिक तयारी छ, विभिन्न कुरा छ नि त। विभिन्न अरू दलका नेताहरू पनि, पत्रकारहरू, झाँक्रीहरू, डाक्टरहरू, न्यायाधीशहरू पनि यति बेला भेटवार्तामा हुनुहुन्छ। रवि लामिछानेलाई भेट्नु भएको छ डे बाई डे। यो जुन भेटलाई तपाईँहरूले राजनीतिक रोटी सोक्नेको रूपमा हेर्नु भएको छ कि कसरी हेर्नु भएको छ रवि लामिछानेलाई भेट्नेहरूको भिडलाई? भनेपछि नखु कारागारबाट देशको एउटा प्रमुख वैकल्पिक राजनीतिक शक्ति मूलधारमा परिवर्तन हुँदैछ।
एकदमै अब यो मूलधारमा परिवर्तन हुन पनि छ। एज अ यो वैकल्पिक शक्ति भनेर भन्दै गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी केही समयपछि मूलधारको राजनीतिमा प्रवेश गर्दैछ, गराउँछन् जनताले। किन भन्दाखेरि मैले अघि नै भनिसकेँ, यो जनताले जन्माएको पार्टी हो, यो देशले मागेको, परिवर्तनले मागेको पार्टी हो। त्यसैले यो मूलधारको राजनीतिमा परिणत हुन्छन्। माहौल एकदम राम्रो छ होइन। अब मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि अब समानुपातिकको कोटाबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै 110 सिट जिताउनुपर्छ जस्तो मलाई महसुस हुन्छ।
एकलौटी देशभन्दा माथि पार्टी, फेरि पार्टीभन्दा माथि नेता भयो भन्दै दुईवटा प्रभावशाली नेताले पार्टी छोड्नुभयो भनेपछि रवि केन्द्रित मात्रै भएको हो कि यो पार्टी भन्ने आरोप लाग्छ क्या तपाईँहरूलाई अथवा यो सिंहको पार्टीलाई?
एकलौटी होइन, रवि केन्द्रित कसरी हुन्छ भनेको क्या, रवि एउटा फादर हो होइन, एउटा देशले खोजेको र जनताले खोजेको नेता हो, जनताको नेता हो, जननेता हो। र रवि लामिछानेको विकल्प हामीले अहिलेसम्म सोचेका पनि छैनौँ, खोज्ने पक्षमा पनि छैनौँ होइन। दुईटा महाधिवेशन हामीले भन्दै आएका छौँ, दुईटा महाधिवेशनसम्म रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो। अब यदि हामीले फेरि होइन भनेर भन्दै गर्दाखेरि ती नागरिकहरूमाझ हामी जानुको उचित हुँदैन, नागरिकले हामीलाई पत्याउनु पनि हुँदैन, भाटा हानेर लहट्नुहुन्छ। किन भन्दाखेरि भुइँ मान्छेले रवि लामिछाने खोजिराखेको छ क्या। अनि रवि लामिछाने भुइँ मान्छेले, ग्राउन्ड लेभलको मान्छेले रवि लामिछाने खोज्दै गर्दाखेरि कोही व्यक्तिहरूले चाहिँ यो रविको मात्र पार्टी हो भनेर निस्किनुहुन्छ भने हेर्नु त गाली गलौज कति आइराखेको छ, तपाईँहरूले देखिरहनु।
कारागारबाटै रवि लामिछाने चुनावमा उठ्ने सम्भावना कतिको छ, तपाईँ के देख्नुहुन्छ?
अब यो चाहिँ बहसको विषय रह्यो होइन, अब यो भोलि अब रवि दाईको पेशी छ, भोलि पछि अब भोलि अन्तिम पेशी हो भन्ने सुनेको छु मैले। अब भोलि पछिको निर्णयहरू के के आउँछ त्यो पछाडि अनि यो कुरामा बहस सुरु हुन्छ।
अन्तिममा एउटा एमाले कुरा गरौँ न, किनकि एमाले कुरा नगरी नहुनुपर्ने हुन्छ होइन। एमालेको 11औं महाधिवेशनमा फेरि पनि एमाले अध्यक्षको रूपमा केपी शर्मा ओली दोहोरिने सम्भावना देखिएको छ, कसरी हेर्नुहुन्छ, कसरी के टिप्पणी दिनुहुन्छ तपाईँ?
मलाई चाहिँ होइन, मैले चाहिँ अब के देखेको छु भन्दाखेरि अब पनि नागरिक सचेत हुनु भएन भने, अब पनि नागरिकहरूले मत परिवर्तन गर्नु भएन भने र मतको क्रान्ति गर्नु भएन भने यो देश बिग्रिनुमा सबभन्दा ठुलो हात नागरिकको रहन्छ। किन भन्दाखेरि हरेक कुराहरू देखिराख्नु भएको छ नि त नागरिकहरूले होइन। तपाईँको 8 अर्ब 8 करोड 8 कति भ्रष्टाचारका काण्डमा मुसिएकाहरू 5 लाख धरौटीमा निस्किराखेका अवस्थाहरू छ होइन। अब पनि नागरिक सचेत हुनु भएन भने वैकल्पिक शक्तिमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ मूलधारको राजनीतिमा आउँदै गर्दाखेरि अब पनि नागरिक सचेत भएर मत परिवर्तन गर्नु भएन भने देश बिग्रिनुमा सबभन्दा ठुलो हात नागरिकको हुन्छ र जिम्मा पनि नागरिकले लिनुपर्छ।